Welcome to my YouTube channel 8848मा आज पनि यहाँहरूलाई स्वागत छ। सधैँको साता जस्तै आज मैले बजारको नियमित अपडेट सँगसँगै बजारको प्राविधिक र आधारभूत अवस्था र बजारका विभिन्न सूचकहरूले के कस्तो सङ्केत गरिराखेको छ र बजारको अवस्था के छ र बजारमा त्यस्ता इनसाइड न्युजहरू अथवा केही छ कि यी सबै विषयहरू लिएर म यहाँ समक्ष आज पनि उपस्थित भएको छु। र सबैभन्दा पहिला आज म यहाँहरूलाई पुनः भन्न चाहन्छु कि सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्र लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। यो साता सेयर बजारमा 5 दिन कारोबार भएकोमा एक दिन मात्रै बजार बढेर 4 दिन घटेको छ। यो हामीले इन्डिकेटरहरू मार्फत पनि यो हेर्न सक्छौँ। र बजारमा के देखियो भने यो साता लगभग लगभग 75 अङ्कले सातामा गिरावट आएको छ भने कारोबार पनि 24 अर्ब मात्रै कारोबार भएको छ, जुन अघिल्लो साता 28 अर्ब भएको थियो। यो साता कारोबार र भोल्युम र सूचक दुवैमा एउटा गिरावट आएको छ। अब यसको किन गिरावट आयो, के हो भन्ने कुराहरू पक्कै पनि यहाँहरूमा जिज्ञासा हुन सक्छ। अब यो अहिले अलिकति घट्दो बजारमा लगानीकर्ताहरूको आक्रामक रूपमा नपस्ने हुँदाखेरि अब केही लगानीकर्ता वेट एन्ड सीमा पर्ख र हेरको अवस्थामा पनि बस्ने हुँदाखेरि यो कारोबार घटेको हो। यसमा अरू खास अन्यथा त्यस्तो कुनै केही कारण होइन। र म यहाँहरूलाई फेरि आज पनि त्यही नै भन्न, गुरु वारेन बफेटको एउटा मुख्य सिद्धान्त नैबाट म सुरु गर्न चाहन्छु कि गुरु वारेन बफेट भन्नुहुन्छ, "Be fearful when other are greedy, greedy when other are fearful." अर्थात् अरू डराएको बेला आफू हौसिनु र अरू हौसिएको बेला आफू डराउनु। अहिले यदि अरू धेरै मान्छे डराएका छन् भने हामी हौसिने बेला हो भन्नको अर्थ हामीले यदि डराएर अरूले सेयर बेचिराखेका छन् भनेदेखि हामीले थोरै थोरै बिस्तारै उठाउँदै गर्दा पनि हुन्छ। यसमा चाहिँ यो भनेर फेरि कम्पनीहरू पनि हेर्नुपर्ने हुन्छ, सेक्टर वाइज एनालाइसिस गर्नुपर्ने हुन्छ, कम्पनीको एनालाइसिस गर्नुपर्ने हुन्छ, मार्केट रिसर्च गर्नुपर्ने हुन्छ, डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ, फ्लोर सिट एनालाइसिस गर्नुपर्ने, मार्केट डेप्थहरूदेखि लिएर त्यहाँबाट हरेक कुराहरूको एउटा विश्लेषण गरिसकेपछि इकोनोमिक, पोलिटिकल सिचुएसन सबै कुराहरूलाई विश्लेषण गरेर मात्रै यसमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र आज मैले यहाँनिर अलिकति अब यो अब प्राविधिक रूपमा के देखाइरहेको छ भन्ने कुराहरूलाई मैले यहाँनिर थोरै अलिकति ठुलो बनाएर हेरेँ, जुन मैले यहाँनिर पहिला भन्दै आएको थिएँ अघिल्लो अडियोहरूमा पनि। जब यसले अप्पर ब्यान्डलाई छोएर यहाँनिर चाहिँ यो क्यान्डलहरू बन्यो, यहाँनिरबाट जब रातो क्यान्डलहरू बन्न सुरु गर्यो, त्यसपछि यसले केही सपोर्ट चाहिँ मिडिल ब्यान्डमा आएर सपोर्ट गरेको छ। मिडिल ब्यान्डमा आएर सपोर्ट गरिसकेपछि पनि केही समय मिडिल ब्यान्डमा लिइसकेपछि मिडिल ब्यान्डबाट तल झरिसकेपछि अब यसमा यसले विगतमा जस्तै जस्तै यसलाई लोवर ब्यान्डमा आउने लगभग लगभग निश्चित जस्तो नै देखिन्छ। अझै केही कारोबारमा यसले लोवर ब्यान्डलाई मा आउने र लोवर ब्यान्डलाई छोइसकेपछि के कस्ता क्यान्डलहरू बन्छन्, त्यसको आधारमा मात्रै यसले माथि जान सक्छ भन्ने कुरा हामीले भन्न सक्छौँ। भोल्युमको आधारमा हेर्दाखेरि पनि भोल्युम पनि क्रमशः घटेको छ। हिजो अलिकति थोरै भोल्युम बढेको देखिन्छ र बिस्तारै अब भोल्युमहरूमा को अवस्था र सबै कुराहरू हेरेर बोलिङ्गर ब्यान्ड मार्फत हेर्दा अझै करेक्सनको, मैले भन्दै आएको एउटा डोज भनौँ, एउटा करेक्सनको अवस्था अझै नसकिएको र बिस्तारै एउटा करेक्सन सकिएपछि मात्रै बजारमा एउटा मुभमेन्ट आउने सक्ने देखिन्छ। अब यो एमएसिडीबाट पनि त्यही नै देखिन्छ। एमएसिडीका रेखाहरू जुन छन्, यो बिस्तारै बिस्तारै बोल्ड र लामा लामा हुँदै गइरहेका छन्। जबसम्म यो एमएसिडीका रेखाहरू हामीले अघिल्लो हिस्ट्री हेर्दाखेरि जब लामा भइसकेपछि बिस्तारै यो चाहिँ छोटा हुँदै गएर अनि बिस्तारै यिनीहरू चाहिँ फिक्का र छोटा छोटा हुँदै गइसकेपछि मात्रै अनि बुलिस क्रसओभर हुने, अनि यो माथि हिस्टोग्रामहरू, यो पोजिटिभ हिस्टोग्रामहरू, ग्रिन लाइनहरू देख्नुभयो जुन, यो पोजिटिभ हुने त्यस बेला मात्रै पोजिटिभ भइसकेपछि हुन्छ। र यसले यो हेर्दाखेरि यो अवस्थाहरू विगतका चार पाँचवटा हिस्टोग्रामहरू, नेगेटिभ हिस्टोग्राम हेर्दाखेरि पनि अझै बजारमा केही न केही करेक्सनको सम्भावना अझै पनि देखिन्छ। यो भनेर फेरि बजार चाहिँ सधैँ घट्ने, घटेको घटे गर्ने होइन। यो बजारमा के हुने, घट्ने बढ्ने स्वाभाविक चक्र र एउटा साइकलमा यसले बनाउने एउटा वे बाटो मात्रै हो। बजार घट्छ, किन घटिराखेको छ भने यो पक्कै बढ्नको लागि घटिराखेको छ, यसमा कुनै पनि डाउट छैन। मैले भन्दै आएको छु, जब हामी रात पर्छ भने उज्यालो हुन्छ भने जस्तै नै हो, त्यसमा कुनै शङ्कै छैन। त्यस्तै जस्तो हामीलाई जसरी रात परिसकेपछि दिन हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ, त्यसरी नै यो घटेको बजार बढ्छ भन्ने कुरामा हामी ढुक्क हुँदा हुन्छ, किनभने यो अल्पकालीन गिरावट नै हो। बजारमा केही समय घट्छ र बढ्छ नै। र आरएसआईको अवस्था हेर्दाखेरि यसले अहिले 49 भनेको एक्ज्याक्टली न्युट्रल जोनमा छ। आरएसआईको अवस्था हेर्दाखेरि पनि यसले केही अझै सामान्य अझै केही करेक्सन भइसकेपछि यसले बजारले एउटा मुभमेन्ट लिन सक्ने देखिन्छ। मैले यहाँ एरो राखेको ठाउँमा हेर्दाखेरि 70 भन्दा माथिलाई ओभरबट जोन भन्छ। यहाँ पुगेपछि हरेक अघिल्लो हिस्ट्रीहरू हेऱ्यो भने यो यहाँ पुगिसकेपछि जहिले पनि घटिराखेको छ र अहिले यो पल्ट पनि यही नै भइराखेको छ कि यसले 70 भन्दा माथिको जोनलाई ओभरबट जोन भन्छ। बढी त्यहाँबाट यो घट्न थालिसकेपछि लगभग लगभग यसलाई 40 अथवा 30 भन्दा तल ओभरसोल्ड जोनमा आइसकेपछि फेरि बढ्न थाल्छ। यसले आरएसआईको अवस्थाले पनि त्यही नै देखाउँछ। र पिभट पोइन्टमा हिजो बजार यो 2801मा बन्द भएको छ। यसको सपोर्ट 1 भनेको 2812 थियो। 2800को एउटा लेभलमा एउटा मनोवैज्ञानिक लेभलमा नै छ बजार। अब यदि यहाँबाट तल झर्छ भने यसले लगभग लगभग 2748 सम्ममा अर्को सपोर्ट लिन सक्छ र त्यसपछि पनि घट्छ भने सपोर्ट 3 भनेको लगभग 2700, 2692 भनेको 2700 नै हुन्छ यदि बजार घट्छ भने। र यदि बजार बढ्छ भने अब पहिलो प्रतिरोध भनेको यसले 2932मा र दोस्रो प्रतिरोध 2988 र तेस्रो भनेको 3032 गर्दै 3100 3200सम्ममा तिर यसले बढ्दा प्रतिरोध गर्छ। त्यसै गरी अर्को एउटा मैले आज एउटा नयाँ टुल चाहिँ 44 मुभिङ एभरेजबाट पनि बजारको हिस्ट्री हेर्दाखेरि जब यो 44 मुभिङ एभरेजले जहाँ जहाँनिर टच गरेको छ त्यहाँबाट बजार अलिकति माथि लाग्दाखेरि यहाँनिर अझै यो 44 मुभिङ एभरेज र यो मूल्य रेखाहरूलाई अझै नछोइसकेको यो आधारमा पनि 44 मुभिङको एभरेजको आधारमा पनि अझै साइडवेजको सम्भावना देखिन्छ। र सेयर बजारमा मैले यहाँहरूलाई भन्दै आएको कुरा के छ भने यी विभिन्न टुल्सहरूले एउटा देखाउने सम्भावना मात्रै हो र यसलाई हामीले सम्भावनालाई विभिन्न टुल्सहरूलाई प्रोबाबिलिटीलाई क्यालकुलेसन गर्ने र यही नै गर्ने मात्रै हो, यही नै हुन्छ भन्न खोजिएको होइन। यो एउटा टुल्सहरूको विश्लेषण र विचार मात्रै हो। यहाँहरूले लगानी गर्दा पनि आफ्नो अध्ययन आफ्नो सोच विचारबाट गर्नुपर्ने हुन्छ र मैले भनेकै आधारमा यहाँहरूले कारोबार नगर्नु होला। मैले पुनः पनि यहाँहरूलाई आज पनि यही नै भन्न चाहन्छु कि यो विभिन्न टुल्सहरूले विगतको हिस्ट्री के भइराखेको थियो र अहिले के भइराखेको छ भन्ने कुराहरूलाई हामीले एनालाइसिस गर्छौँ। यो हेर्दाखेरि पनि जब यो 44ले चाहिँ यहाँनिर टच भइसकेपछि यसलाई ठुलो बाउन्स आइरहेको देखिन्छ र यहाँनिर पनि अब लगभग लगभग टच हुने केही कारोबारमा देखिन्छ। यो एउटा 44 मुभिङ एभरेजले एउटा देखाएको एउटा सिम्टम्स हो। यति भन्दै मैले आजको बजारको साप्ताहिक समीक्षा र बजारको अवस्था हेर्दाखेरि सबै हुन्छ, सबै कुरा समाचारहरू न्युजहरू जे जति छ सबै नै पोजिटिभ छ, बजारको माहौल सबै नै पोजिटिभ छ। अलिकति ब्याज दरको अवस्था के हुने, तरलताको अवस्था के हुने भन्ने कुराहरूमा अलिकति यो केही उस भइसक्यो, केही दोधारमा अलिकति यो ब्याज दर के हुन्छ भन्ने कुरामा र तरलताको अवस्था के होला भन्ने कुरामा अलिकति यो उस भइसकेको, यो क्लियर नभइसकेको र राष्ट्र ब्याङ्कको डाटाहरूले पनि देखाइसकेको कि तरलता अलिकति अभाव भएको र ब्याजदर के गर्ने के हुने भन्ने कुरा एनबिएलमा डिस्कस गर्दै गरेको अवस्था चाहिँ छ। त्यसो अहिले नै ब्याजदर के हुने भन्ने कुराहरूको निर्क्योल भइसकेको छैन र यो केही दिनमा अब यो सायद आजै पनि आउन सक्छ यिनका रेकर्डहरू, यो रिपोर्ट अथवा केही आउन सक्छ। एक दुई दिनमा आइसकेपछि बजारले एउटा मुभमेन्ट गति लिन्छ र हामीले अहिलेको समग्र रूपमा बजारको अवस्था सामान्य नै चलेको छ। र यहाँहरूलाई मैले आजको छोटो अडियो अपडेट यहीँनिर नै अन्त्य गर्न चाहेँ। यहाँहरूको दिन शुभ रहोस्, ह्याप्पी विकेन्ड र यहाँहरूको शुक्रबार शनिबार शुभ रहोस्।